मान्य सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आजको बैठकमा शून्य समय र विशेष समय नरहने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, प्रमुख प्रतिपक्षी दलका नेता मान्य श्री जगन्नाथ थपलियाले बोल्न समय माग गर्नुभएको छ। अब म उहाँलाई बोल्न समय दिन्छु।
माननीय सभामुखज्यू, मुख्यमन्त्रीज्यू, सम्पूर्ण मान्यज्यूहरू, हामी धेरै पछि फेरि यो बागमती प्रदेशको महत्त्वपूर्ण सम्मानित यो सदनमा छौँ र हामी विशेष गरेर प्रदेशको विकास सम्वर्धनका लागि छलफल गरिरहेका छौँ। स्वाभाविक छ, हामीले पहिलेदेखि भन्दै आएका पनि थियौँ, संसद यसलाई अलि व्यवस्थित चलाउँ, यो जनताको प्रतिनिधित्व गर्ने थलो हो, यसमा व्यापक छलफल गरौँ, यो प्रदेशको समृद्धि र विकास जनपक्षीय कामहरूलाई अगाडि बढाउँ भन्ने हामी प्रतिपक्षको तर्फबाट र खास गरी नेकपा एमालेको तर्फबाट हामीले भन्दै आएका हौँ। तर बीचबीचमा हामीले भनिरहेका थियौँ सरकार हरायो, कता गयो सरकार, हामी खोजिरहेका थियौँ। अनि मुख्यमन्त्रीज्यू भन्नुहुन्छ सरकार यहीँ छ, हामी काम गरिरहेका छौँ भनिरहनु भएको छ। हिजो अर्थमन्त्रीले संक्षिप्त प्रत्युत्तरमा पनि केही साङ्केतिक कुराहरू गर्नुभयो र अस्ति अघिल्लो सदनमा हाम्रो मान्य मन्त्रीज्यूका बारेमा केही प्रश्नहरू उठे, हामीले जिज्ञासा राखेका थियौँ। यो सम्मानित सदन हो र क्याबिनेट मन्त्रीका बारेमा चाहे पूर्वाग्रहका ढङ्गले राखेका हुन्, चाहे विभिन्न ढङ्गले राखेका हुन्, ती आइसकेपछि यो सम्मानित सदनमा सरकार वा सम्बन्धित व्यक्तिले यसो हो वा होइन भन्ने कुरा राखिनुपर्छ भन्ने हाम्रो माग थियो। हिजो माननीय मन्त्रीज्यूले आफ्ना कुरा सविस्तार बडो मार्मिक ढङ्गले व्यवस्थित ढङ्गले राख्नुभयो, हामीलाई खुसी पनि लाग्यो। हुनुपर्थ्यो त्यही नै, यो ढिलो मात्रै भयो भन्ने हाम्रो कुरा। तत्कालीन सभा भइरहेको बेलामा सम्बन्धित व्यक्तिले सार्वजनिक ढङ्गका चासोका विषय उठिसकेपछि उहाँले आफूलाई क्लियरेन्स गराउनु पर्थ्यो। हाम्रो जिज्ञासा त्यहाँ थियो, हिजो राख्नुभयो। नेकपा एमालेको तर्फबाट यो कुरा सत्य नहोस् मेरो कामना छ। हाम्रो चासो यति मात्रै हो, मन्त्रीज्यूले यस्तो गर्नुभएको हो भनेर हाम्रो भनाइ होइन। कुरा आयो यसबारेमा सरकार नाजवाब छ, मुख्यमन्त्रीको तर्फबाट यो कुरा भन्नु पर्यो भन्ने हाम्रो कुरा थियो। हिजो यो कुरा उहाँले क्लियर गरिसकेपछि उहाँलाई म धन्यवाद दिन चाहन्छु। फेरि पनि म भन्छु यो कुरा सत्य नहोस्, हामी कामना गरौँ। हिजो मैले यहाँ केही कुरा अस्ति नै उठाउँदाखेरि गाडीका कुराहरू उठाएको थिएँ। मैले यहाँहरूको बिचमा राखेको कुरा के थिएँ भने गत वर्ष लास्ट इयरको बजेटमा सरकारले 3 करोड 27 करोडको गाडी किनेको थियो। त्यो बेला त्यो कुरा मैले उठाएको थिएँ, तर गाडी किनेकै छैन भन्ने ढङ्गले ठाडो जवाफ दिनुभयो। हामी सरकारमा मितव्ययता कुरा गर्दै थियौँ, इभन मिनरल वाटर नकिन्ने, सरकारले वितरण गरेको पानी युज गर्ने भन्ने हाम्रो कुरा थियो। त्यो किन थियो? त्यहाँभित्र मार्मिक छ, एउटा बोतलका कुरा होइन। देश एउटा आर्थिक सङ्कटमा छ, चाहे जुनसुकै परिस्थितिले होस्, हाम्रो आर्थिक स्थिति अत्यन्त कमजोर छ। यो हामीले बुझेकै जानेकै सबैलाई महसुस भएकै कुरा हो। तर चिज के थियो भने अहिले नगरी नहुने, सरकारी काम कार्यवाहीका कुराहरू, सुविधाका कुराहरू अहिले नगरौँ, किनभने जनतामा बढी सेवा दिउँ। हाम्रो चासोको विषय यो थियो। र यसलाई ठाडो जवाफ हामीले खोज्ने भन्दा पनि सरकार एउटा बागमती प्रदेश सरकार एउटा उदाहरणीय सरकार बनोस्। यो बागमती प्रदेश सातै प्रदेशको एउटा लिडिङ प्रदेश हो, यसले जे गर्छ त अन्त पनि अनुसरण हुन्छ। त्यसैले हाम्रो भनाइ नमुनायोग्य काम, मन्त्रीहरूका चरित्र, सांसदहरूका चरित्र र गरिने कामहरू जनताका पक्षमा हुन्, फास्ट ट्र्याकबाट जनताका कामहरू हुन्। तेह्रै जिल्लामा समानुपातिक ढङ्गले जनताका काम कारबाहीहरू यो हाउसमा बुलन्द हुनुपर्छ, त्यो एक्सन ओरिएन्टेड हुनुपर्छ र त्यो सबै ठाउँमा त्यो जाओस् भन्ने नेकपा एमालेको चासो हो। हामीले उठाएको त्यहाँ कुरा हो। र गत वर्ष 3-4 करोडको गाडी किनिहाल्नुपर्ने आवश्यक थिएन। हाम्रो चासोको विषय यो हो। यो चिजलाई जे छ त्यो यथार्थमा भन्नुपर्छ भन्ने मलाई लागेको छ। मैले यहाँ यति नै कुरा उठाएँ। फेरि पनि म भन्छु, हाम्रो चासोको विषयमा गभर्मेन्ट, बागमती प्रदेश गभर्मेन्ट चलायमान होस्, यसले उदाहरणीय कामहरू गरोस्, एउटा मोडेल बनोस्। बाहिर विभिन्न प्रश्नहरू उठिरहेका छन्, मैले बारम्बार यो सम्मानित हाउसमा उठाइरहेको छु। हामीले गर्ने एक्सन, हाम्रा गर्ने काम कारबाहीहरूले लोकतान्त्रिक गणतन्त्रको लागि धज्जी उडाउने, सङ्घीय सिस्टमलाई कमजोर बनाउने काम हामी कसैबाट गरिनु हुँदैन। त्यो कसरी हुन्छ? सरकार बन्ने, बसिरहने, मन्त्रालयमा नजाने, सचिवहरू नरहने, अनि हुन्छ त कुरा त बाहिर उठ्छन्। त्यसकारण यो प्रदेश काम छैन। बाहिर त क्वेसन उठ्छन् नि, यसको जवाब अरूले दिने होइन। यो जवाब दिने हामी अहिलेका पात्रहरू जो जो जहाँ जहाँ छौँ ती पात्रहरूले सही ढङ्गले काम गरेर मात्रै दिने हो। यसबाट चारैतिरबाट आक्रमण भइरहेको छ। यो आक्रमणको उत्तर भनेको प्रदेश चाहिन्छ, प्रदेशमा यस्ता राम्रा कामहरू हुन्छन्, जनताका कामहरू यसरी भइरहेका छन् भन्ने जबसम्म हामीले गर्न सक्दैनौँ, प्रश्न उठिरहन्छन्। तर जवाब दिने मञ्चमा बसेर ओठे जवाबको कुराले जनता मान्दैनन्, हामी मान्दैनौँ। हाम्रो व्यवहार, हाम्रा काम, हाम्रो शालीनता, हाम्रो एक्सन ओरिएन्टेड। मान्छेले पत्याउँदैन, एक्सन लाउडली then talk. खालि कुराले मात्रै हुँदैन, हाम्रो व्यवहार जनताले जाँच्न चाहन्छन्। यो चिज मैले यहाँहरूको बिचमा शालीनतापूर्वक पहिलो नम्र निवेदन गर्न चाहेँ। आज सङ्घीय सरकारका बारेमा थुप्रै क्वेसन उठिरहेका छन्। मैले धेरै समय लिन चाहन्न। यो हाम्रो सरकारको विषय होइन भन्ने प्रश्न पनि उठ्न सक्छ। त्यसो होइन, हामी देशका नागरिक हौँ, हामीले जनताका प्रतिनिधि हौँ। चाहे जुनसुकै हाम्रो भूगोलभित्र उठेका कुरा, अन्तर्राष्ट्रिय लेभलमा पनि मानव विरोधी कुराहरू उठेका सन्दर्भमा यस्ता जनप्रति ठाउँहरूमा उठ्नु पर्दछ, छलफल चल्नु पर्दछ भन्ने मलाई लाग्छ। आज परीक्षा फेल भइरहेका मान्छेहरू न्यायाधीशको नियुक्ति गरिरहेका छन्, भइरहेका छन्, व्यापक आएको छ। यो कुरा के हो? अनि सम्मानित प्रधानमन्त्रीज्यू तत्कालै भारत र चीनको भ्रमण गर्नुभएको छ, त नेपालले के पायो, के प्राप्त गर्यौँ हामीले? यो चिज नेपाली नागरिकको चासोको विषय हुन सक्छ कि सक्दैन? यो सदनमा यस्ता कुराहरू चल्नुपर्छ कि पर्दैन? यो कुनै आरामको बेलामा भ्रमण गरिने र कुनै मनोरञ्जनका भ्रमणहरू हुन सक्दैनन्। परराष्ट्र सन्दर्भमा छिमेकी मुलुकहरूको भ्रमणमा जाँदाखेरिका हाम्रा जनताका मूल एजेन्डाहरू के हुन्, के चिजका लागि गइयो र के चिज प्राप्त गरियो? मैले यो सदनमा पहिला 16वटा भैँसीको कुरा पनि उठाएको थिएँ, तर धेरै मान्यज्यूहरूले कसैले कसैले यो नउठे भए पनि हुन्थ्यो भन्ने कुरा पनि भयो। त्यो स्वाभाविक छ, उहाँले जे बुझ्नुभयो त्यही भन्नुभयो। तर चिज त्यस्तो होइन। हाम्रो सम्मानित प्रधानमन्त्री परराष्ट्रको मामलामा छिमेकी मुलुकमा गइरहँदाखेरि स्वाभिमान, नेपाली स्वाभिमानलाई नडगमाउने हिसाबले, देशको शिर उच्च राख्ने हिसाबले नेपाली जनताको शिर उच्च राख्ने ढङ्गले काम कारवाही गरिनु पर्थ्यो, त्यो भएनन्। हाम्रो चिन्ता यो हो। मैले यहाँ यो कुरा राख्न चाहेँ। सभामुख महोदय, यो सदनलाई सरोकार छ कि छैन? यो सरकार कहाँ छ? डाक्टरहरू पिटिएका छन् जताततै, त्यसको यो टेरिटोरीभित्र, बागमती प्रदेशभित्रका हस्पिटलमा डाक्टरहरू कुटिएका छन्, पिटिएका छन्। यो केन्द्रीय सरकारको केन्द्रीय सङ्घको विषय हो भनेर चुप लाग्न मिल्छ कि मिल्दैन? कदापि मिल्दैन। यहाँको स्वास्थ्य मन्त्रालय के हेरेर बसिरहेको छ? आफ्नै हेटौँडामा डाक्टरहरू कुटिरहेका छन्, कुटिएका छन्। अहिले उत्तर आउन सक्छ यसको कारवाही भयो भनेर। मैले अहिले उत्तर अहिले खोजेको होइन। एक्सन भनेको सरकार भनेको तत्काल एक्सन गर्न बनाइएको हो, जनताले त्यसरी छानेर पठाएका हुन्। त बेखबर भएर डाक्टर पिटिएका छन्, भागेका छन्, अस्पतालमा छैनन्, अब बस्न सकिँदैन। मसँग एकजनाले भने अब यो देशमै बस्न सकिँदैन, गरेर खान पाइएको छैन भन्ने चिजहरू आइरहेका छन्। बाढी पीडितका कुरा थिए, सरकारलाई हामीले खोज्यौँ, मन्त्रालय गयौँ, सरकार छैन। अनि हामीले प्रेस विज्ञप्ति गरेर पत्रकार सम्मेलन गरेर भन्नु पर्यो, सरकार कहाँ छ? बागमती सरकार, सरकार कहाँ छ? हिजो मन्त्रालय कम गरौँ, फेरि बाध्यता हिजो त प्रश्न उत्तर त आइसकेको छ, अर्थमन्त्रीले भनिसक्नु भएको छ, यो त कानुन अनुसार गरेको 20-22 जना नै बनाउन पाइन्छ भन्ने ढङ्गले सबै कानुनमा भएका कुराहरू सबै गर्न पाइन्छ। Where we are now, हामी कुन अवस्था छौँ र हामी के गरिरहेका छौँ, त्यो कुरालाई नगरेर उत्तर मैले यस्तो खोजे होइन। गठबन्धन भयो, मिलाउन सकिएन, त्यस कारण सबैलाई मिलाउनु पर्यो, एक दुईवटा बढाएको भन्दा मिल्छ, मिल्ला, तर कानुन अनुसार बनाइएको भन्न मिल्दैन। यसैले प्रश्न उठाएका हुन् सङ्घीय सिस्टमका विरोधीहरूले। यो चिजमा हेक्का रहनु पर्छ भन्ने मलाई लाग्छ। शिक्षकहरू यो प्रदेशका शिक्षकहरू होइनन्, शिक्षकहरू सडकमा उत्रिएका छन् विद्यालय छोडेर। त यो सरकार, प्रदेश सरकार मौन छ आफ्नो तर्फबाट, फेरि उत्तर आउन सक्छ, यो हाम्रो सङ्घको कुरा हो, हाम्रो होइन। माध्यमिक शिक्षा नगरपालिकाको हो भनेर सुख पाइन्छ, उसो भए त यहाँको शिक्षा मन्त्रालय किन राख्नु पर्यो? पहल कदमको कुरा गर्दैछु म, रेडिनेसको कुरा गर्दैछु। यावत आफ्नै प्रदेशमा यावत कुरा भइरहेका छन्, अनि के हामी गाडी चढ्न मन्त्रालयमा कोठे पछि घरको झ्याले पछि मन्त्रालय राख्नका लागि हामी सरकारमा बसेका हौँ? यसो होइन। जनताका सारा सरकारका कुराहरूमा इमिडिएटली एक्सन, इमिडिएटली चासो हामीले खोजेको कुरा यो हो। प्रतिपक्ष भएर यो आग्रहका साथ मैले यो उठाएको विषय होइन। यो सरकारलाई नै माथि उठाउनका लागि, यसको गरिमा बढाउनका लागि, प्रदेशको गरिमा बढाउनका लागि प्रतिपक्ष दलको हिसाबले, दलको नेताको हिसाबले सम्मानित यो हाउसमा राख्दैछु। यसरी सरकार चल्दैन, यसरीको जवाफदेहिता हुन सकिँदैन। अलिक गम्भीर हुनुहोस्। मुख्यमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, समय बित्ला, समय बित्ला, एक वर्ष भयो, 1.5 वर्ष होला, तपाईँ गठबन्धन गरेर सरकार त टिकाइरहनु होला, टिकाइरहनुहोस्, तर चिज के भने जनताले केही पाउनेवाला हुँदैनन्। तपाईँको मुख्यमन्त्रीको मूल्याङ्कन इभ्यालुएसन जिरो हुनेछ, मन्त्रीमा भएका साथीहरूको इभ्यालुएसन जिरो हुनेछ। के काम भयो त? आइयो दौरा सुरुवाल कोट लाइयो, गाडी चढ्यो, झन्डा हल्लाइयो, तर परिणाम शून्य। त्यसो हो भने जनताले हामीलाई धिक्कार नै छन्। म यतातिर गम्भीर हुनका लागि सम्मानित हाउसमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यो प्रतिपक्षको बोली विरोध गर्ने त हो भन्ने ढङ्गले मैले यहाँ राखिरहेको छुइनँ। म गम्भीर हुनका लागि, म आफै पनि गम्भीर भएर यो प्रश्न गर्दैछु, आफैमा पनि म यो प्रश्न गर्दैछु, किन हामीले यो गर्न सकेनौँ? 7-7 वर्ष भइसक्यो। जसले पनि आज एउटा सामान्य युवादेखि लिएर सबै प्रदेश सरकार प्रदेश चाहिँदैन भनेर कुरा उठिरहेका छन्। एकातिर यसलाई फाल्ने मान्छेहरू त छँदैछन्, त्यो प्रवृत्ति त छँदैछ, तर हाम्रा काम कारबाहीले यसो भइरहेको छ। यो हुन दिने कि नदिने म यहाँहरूसँग नम्र निवेदन गर्न चाहन्छु। यसो गरिनु हुँदैन, दिनु हुँदैन। तपाईँहरूले काम गर्नुपर्छ, एक्सन ओरिएन्टेड हुनुपर्छ। मैले निवेदन गर्न चाहेको विषय हो। यहाँहरूलाई मैले भनिरहनु पर्दैन, दोहोऱ्याइरहनु पर्दैन, यो जिस्क्याएको जस्तो मात्रै हुने भयो। 79 मङ्सिरको निर्वाचन पश्चात माघमा नेकपा एमालेको समर्थनमा बनेको सरकारले तात्कालीन गठबन्धन सरकारको 8वटाबाट एमाले हट्ने बित्तिकै 14वटा बनाइयो। बनेको मन्त्रालयको सङ्ख्या घटाएर हामीले 11 कायम गऱ्यौँ। यो अन्डरस्ट्यान्डका आधारमा लिखित गरेर गऱ्यौँ। तर पुनः तपाईँहरूले अघि मैले भने 12वटा बनाउनु भयो, त्यसको खर्च तपाईँले क्यालकुलेसन गर्नुभएको छ। हामी किन नगर्ने, सरकार भइसकेको मान्छे होइन। 6 करोड रुपियाँ बढ्छ एउटा मन्त्रालय गर्ने बित्तिकै, थप्ने बित्तिकै। यो चिजमा अर्थमन्त्रीज्यूले कतिको क्यालकुलेसन गर्नुभएको छ? के यो अहिले आवश्यकता थियो? यो जनताको अहिले आवश्यकता हो? प्रदेशमा मन्त्रालय बढिरहने, सरकार गिर्छ भने गिर्न दिनुहोस् न, कि त्यहाँ झुन्डिरहनु पर्ने स्थिति रहन सक्छ र 6-6 करोड रुपियाँ एउटा मन्त्रालय थपेर फेरि हामी एमाले सरकारमा आउन के अरे खोजेर हो भन्नु होला, त्यसो होइन, हामीलाई चाहिएन। तर जनताको रगत र पसिनाबाट उठेको ट्याक्सलाई तपाईँहरूको गठबन्धन मिलाउनका लागि 6-6 करोड रुपियाँ वृद्धि गरेर यो गर्न पाइँदैन। हाम्रो भनाइ यो सरकारको विषय हाम्रो यो हो। माननीय सभामुख महोदय, आज यो सम्मानित हाउसमा बसेर आज मुख्यमन्त्रीज्यूको प्रश्नको उत्तर दिने पालो पनि हो। त्यसैले म अलिकति केही प्रश्न प्रस्तुत गर्न चाहन्छु शालीनतापूर्वक। यसमा अन्यथा नलिकन मुख्यमन्त्रीज्यूले जवाफ दिनुहुनेछ भन्ने पनि म आशा राख्छु। मेरो कुनै पर्सनल केही पनि छैन, दलको कुनै स्वार्थ पनि छैन। जे छ त्यसमा करेक्सन होस् भन्ने हाम्रो कुरा हो, प्रदेश राम्रो र सुन्दर होस् भन्ने कुरा हो। राम्रो चलाएका छन्, गठबन्धनले भए पनि राम्रै चलाएका छन् भन्ने सन्देश जाओस् भन्ने तपाईँहरूप्रतिको सद्भावले यो कुरा म भन्दैछु। त्यो के हो भने आर्थिक वर्ष 79 मा प्रदेश सरकारको करिब 71 अरब बजेट रहेकोमा जम्मा अर्थमन्त्रीले हिसाब गरिसक्नु भएको हुनुपर्छ, 47 अरब मात्र खर्च भएको तथ्याङ्कले देखेको छ। यदि म गलत छैन भने, तथ्याङ्क गलत छैन भने 47 अरब मात्रै खर्च भएको छ। जम्मा चालु खर्चतर्फ 69% छ र पुँजीगततर्फ 67% मात्र छ। यो के सन्तोषजनक हो? यो सन्तोषजनक होइन। 59 चालुतर्फ पुँजीगततर्फ 67% मात्र खर्च हुनु यो सन्तोषजनक होइन। त्यसमा हाम्रो समीक्षा के भयो? सरकारले के समीक्षा गर्यो? के के कारणले यो कमजोर खर्च भयो? पुँजीगतमा स्वाभाविक कम खर्च भएको देखिन्छ भने यता चालुतर्फ बढी खर्च भएको किन भयो? यो सम्मानित सदन गत वर्षको भए पनि समीक्षा गरेर त सरकारको समीक्षा के भयो यो सुन्न चाहन्छु। हाम्रो भनाइ नेकपा एमालेको भनाइ यो सन्तोषजनक भएन, यो चित्तबुद्धो छैन। किन कर्मचारी तपाईँसँग टेरेनन् अथवा तपाईँहरूको प्लान भएन कि बजेट ल्याइयो सिद्धियो, अब त्यसमा कुनै फलोअप भएन, के कारणले खर्च भएन? पहिला त हामी भन्न सक्थ्यौँ कोभिडले गर्दा भएन, तर फेरि अहिले त छ फेरि एउटा युक्रेन रुस वार, युक्रेन रुसको वारले काम भएन भने ऊ आएको छ र युक्रेन रुस यहाँ आएको छ अथवा युक्रेन आएको छ र, किन यसो भयो? मेरो यहाँहरूको जिज्ञासा। तलब भत्ता, गाडीको इन्धन, क्वार्टर, घर भाडामा मात्र किन बजेट बढी खर्च भइरहेछ?
विकास निर्माणमा किन हुन सकेन? यो चिज प्रतिपक्षको हैसियतले मेरो तर्फबाट दलको नेताको हिसाबले म सम्मानित यो हाउसमा मुख्यमन्त्री र अर्थमन्त्रीसँग प्रश्न गर्न चाहन्छु। चालु वर्षतिर जाउँ। चालु आर्थिक वर्षमा 2080-81 को यो पहिलो त्रैमासिकको अवस्था पनि हो। यहाँ त लाजै मर्दो स्थिति छ। भर्खरै प्रश्न उठ्न सक्छ, बजेट भर्खरै आएको पास गर्दा यता, तर कति एक्सनल छ सरकार भन्ने कुरा यहाँनिर देखिन्छ। अहिलेसम्म कुनै कार्यविधि बनाएको छैन। अख्तियार कहीँ कहीँ गएको होला। हामी त विकास गर्न आएका हौँ, चासो हाम्रो कतिको छ भन्ने देखिन्छ। अहिले मैले हेरेको सरकारको पुँजीगत खर्च बजेटको 0.77% र जम्मा कुल खर्च 1.22 मात्र छ। यो के शर्मनाक लाजमर्दो अवस्था होइन? यो सदनका लागि यो सरकारको गतिविधि कहाँनिर छ? माननीय सभामुखज्यू, सरकारले चालु खर्च घटाउने भन्छ, तर डिजेल पेट्रोल खर्च बढेको बढै छ। काहीँ मुख्यमन्त्रीज्यूको हरेक मन्त्रालयको यस सवालमा ध्यान गएको छ? मैले अघि नै भने, फुटाएर मन्त्रालयमा 7-7 जना सहयोगी कर्मचारी र ड्राइभरको करारबाट भर्ना गर्ने गरी कर्मचारी थपिएको छ। प्राविधिक कर्मचारीको सङ्ख्या कटौती छ। खर्च कटौतीको नाममा चाहिने मेन पावरहरू डाक्टर, इन्जिनियर, वनका कृषि, भेटनरी अधिकृत हटाउने, तर साधारण कर्मचारी थप गर्ने बडो हतारो भएको छ। कतै मुख्यमन्त्रीज्यूका र अर्थमन्त्रीज्यूका कार्यकर्ताहरूलाई तल सजिलो फास्ट ट्र्याकमा भर्ना गर्ने त योजना होइन भनेर हामीले किन भन्न नहुने? यसो भन्दा फेरि यो त होइन, बढी शङ्का भयो भन्ने होला। तर किन त्यसो गरियो? चाहिने राज्यलाई चाहिने, जनताका लागि चाहिने विशेषज्ञहरू चाहिँ हटाउने, त्यसमा चासो नदिने, तल तलका कर्मचारी योग्यता नभए राख्न सक्ने भएको हुनाले हुन त अब अलिअलि कर्मचारी चुनावको बेलामा, हिजो जनयुद्धका बेलामा, हिजो हरेक बेलामा मरेर खटेका थिए, उनलाई राख्ने यसो मेसो मिलाएको पनि हुनसक्छ, त्यसमा हाम्रो भन्नु केही छैन। तर चाहिने विषय विशेषज्ञहरूमा ध्यान नदिने, यतातिर चाहिँ हतारो हुने के कारणले हो, मैले यो जिज्ञासा राख्न चाहेँ। अब 2 अरब बजेट राखिएको छ पर्यटनमा, अनि तपाईँको गेम चेन्जिङ योजना चाहिँ खोइ 2 अरब छ, प्रदेशमा एउटा नै महत्त्वपूर्ण आयोजना छैनन्। अनि प्रदेश राजधानीमा पर्यटन घुम्ने ठाउँ कहाँ हो? बनेका टावरहरू विभिन्न खालका रुख बिरुवाहरू उम्रिएका छन्, त्यहाँ चासो छैन। अनि बागमती प्रदेशमा पर्यटक बढाउने एउटा पनि कुनै कार्यक्रम छैन। 3 देखि 8 लाखसम्मको खुद्रा कार्यक्रममा देखेँ मैले, हेरेँ, यो त बजेटमा पनि मैले भनेको थिएँ। यो त लाजै मर्दो कुरा भयो। योजना कुनै छैन महत्त्वपूर्ण योजना। फेरि पर्यटन भित्र्याउने हाम्रो योजना छ, तर योजना 3 देखि 8 लाखका छन्। यसमा मन्त्रीज्यूहरूले आफ्नो योजना समीक्षा गर्नुभएको छ कि छैन? बजेट भाषणमा त हामीले धेरै कुरा राख्यौँ, तर कमसेकम पनि यो त 2-3 महिना भयो, यसबारेमा तपाईँहरू कतिको समीक्षा गर्नुभएको छ, मेरो प्रश्न। माननीय सभामुख महोदय, फेरि म पर्यटनमै जान्छु। प्रदेश सरकारले घोषणा गरेको आन्तरिक घुमफिर वर्ष कार्यक्रम उद्घाटन र कर्मचारी र मन्त्रीज्यूको मात्र घुमफिर हो कि यो कार्यक्रम कहाँ कहाँ के कसरी योजना बनाएका छन्, म यसको जवाफ जान्न चाहन्छु। कतिपय हाम्रा प्रदेशभरि धेरै ठाउँमा महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरू छन्, सम्पदाहरू छन्, भाषाभाषी जनजाति छन्, हिजो धेरै कुरा भइसकेका छ। तर हाम्रा कतिपय परम्पराहरू, जात्राहरू हाम्रो उपत्यकामा मात्रै केन्द्रित छन्, त्यहाँ हुनुपर्छ राम्रो। तर बागमती प्रदेशमा काठमाडौँ बाहेक थुप्रै तामाङ, नेवार, चेपाङ, चौधरी, मगर, गुरुङ, जिरेल, छेत्री, ब्राह्मण, थामी आदि समुदायमा हुने जात्रा पूजाको बारेमा यो सरकारको उत्तर के छ? त्यहाँ के कार्यक्रम राखिएको छ? सरकारले बनाएका पर्यटकीय पार्कहरूमा झारहरू उम्रिएर अहिले जानै नसक्ने अवस्था छ। पक्कै पनि पर्यटन मन्त्रीले अवलोकन गर्नुभएको होला, दृश्य हेर्नुभएको होला। त्यो चाहिँ एउटा जङ्गलमा रूपान्तरण भएको छ। हिजोका टावरहरू, पार्कहरू व्यवस्थापन कसले गर्छ, कसलाई अनरसिप दिनुभएको छ? त्यो राज्यको ढुकुटी त्यहाँ खर्च भएको छ कि स्थानीय तहलाई छ कि समुदायलाई छ कि टावर बनाउनु भएको छ, त्यहाँ छोड्नु भएको छ? अलपत्र छ यो परियोजनाहरू। नयाँ उद्यमी रोजगारीको सिर्जना, नवप्रवर्धनको कार्यक्रम कहाँनिर छ, के के गरिँदैछ? यो प्रतिपक्ष जान्न चाहन्छु। यो हाउसमा यी कुराहरू जान्न मानिसहरू जान्न चाहनुहुन्छ। सरकारले अध्यादेशहरू फटाफट ल्याउन सक्ने, तर संसदले बनाएको ऐनको पूर्ण कार्यान्वयनको लागि नियमावली खोइ, कतिवटा नियमावली आए? बिजनेस छैन भनेर विधेयक म सुन्दैछु, आज एउटा नयाँ विधेयक पनि आउँदैछ अरे। खबरदार, कदापि पनि जनताको सरोकार हुने कुरामा हामी अगाडि नबढ्ने। चिट्टा विधेयक अहिले हामीलाई किन चाहिएको छ? कसका लागि, के का स्वार्थका लागि? जनताको ऐन नियमावली नमानेर काम गर्न पाएका छैनन्। बजेट तपाईँले बनाएको बजेट कार्यान्वयन गर्नका लागि कार्यविधि बनाउनु भएको छैन। चिट्ठा विधेयक के का स्वार्थका लागि? हामी नभई नहुने, त्यो नभई यो संसदै नचल्ने, सरकारै ढल्ने हो। सरकारलाई प्रश्न गर्न चाहन्छु, कदापि यो विधेयक अगाडि बढ्न सक्दैन। नेकपा एमालेको तर्फबाट यहाँहरूसँग नम्र निवेदन गर्न चाहन्छु। माननीय सभामुख महोदय, प्रदेश सरकारले घोषणा गरेको सिन्धुलीको हरिपुर गढी, मकवानपुरको मनोहरीको औद्योगिक क्षेत्रको निर्माणको अवस्था के छ? सरकारसँग प्रश्न गर्न चाहन्छु, जिज्ञासा गर्न चाहन्छु। एक स्थानीय तह एक उद्यम ग्राम कहाँ कहाँ बन्यो र त्यस औद्योगिक क्षेत्र र उद्योग ग्राममा कतिवटा उद्योग स्थापना भए? समस्याग्रस्त सहकारीहरूको व्यवस्थापनको लागि प्रदेश सरकारले को समिति बनाउने भन्ने सुनिएको थियो। कहिले समिति बन्यो, त्यो कार्यान्वयनको पक्ष कहाँ पुगेको छ? म यो प्रश्नको उत्तर जान्न चाहन्छु। चाडपर्व नजिकै नै छ, कालाबजारीहरूको दौडधुप छ, जनता मारमा छन्। इन्धनको कुरा हिजो फिर्ता लिइसक्यो सरकारले। जब सम्मानित पूर्व प्रधानमन्त्री केपी ओली बालुवाटार गएर कुरा गरिसकेपछि, अन्य दलले पनि कुरा गरिसकेपछि, अब फेरि तपाईँहरूले भन्नुहोला तपाईँको आफ्नो नेताको बारेमा कुरा गरेर घट्यो भन्नुभयो भन्नुहोला, त्यसो होइन, वास्तविकता हो। प्रधानमन्त्री चढाव किन बढाउनु भनिसकेपछि त्यो घटेको हो। जे होस्, जसले भन्दा घट्यो नि घट्यो, त्यो राम्रै हो। फेरि तपाईँहरूले अहिले भन्नुहोला प्रतिपक्षको साथीले यसो भन्नु भन्नुहोला, त्यसो होइन, मेरो कुरा यथार्थ कुरा गरेको। चाडपर्व नजिकै छ, कालाबजारी र मूल्यवृद्धि नियन्त्रण गर्न सरकारको तयारी के छ? अनि यो त सङ्घको कुरा हो भनेर हामी गर्ने किन बस्या त हामी सरकारमा? किन यो सारा चुनाव गरेर यहाँ बनाएर यत्रो सरकार? कमसेकम यसले अनुगमन गर्ने कुरा नियन्त्रण गर्न आफ्नो टेरिटोरीभित्रमा सङ्घसँग समन्वय गरेर यो कालाबजारी नियन्त्रण गर्न एक्सन ओरिएन्टेड टिम बनाएर अगाडि जानुपर्छ। अहिले यसबारेमा सरकारको भनाइ के छ हामी जान्न चाहन्छौँ। अब साना साना कुरा मलाई थाहा छैन, हामी धनाढ्य परिवारबाट आएका कमै होला। आज हेर्नुहोस्, चिनी, जिरा, धनियाँ लगायतका सामान्य चिजहरू, चामल आज किनि नसक्नु अवस्था भएको छ। यो चिजमा हाम्रो चासो हुने कि नहुने, यसमा सरकारसँग माग गर्न चाहन्छु तुरुन्तै तपाईँहरूको क्याबिनेट बैठक बसेर सरकार यो मूल्य नियन्त्रणका सन्दर्भमा प्रदेश सरकारले यो चिज गर्ने भयो। अन स्पोर्ट ठुला ठुला कृत्रिम ढङ्गले अभाव सिर्जना गर्नेहरूलाई कारवाही गर्ने र उनीहरूका गोदामहरू छानबिन गर्ने काम समन्वय गरेर यो प्रदेश सरकारले सक्छ, यो काम गरिनुपर्छ। यसमा नेकपा एमाले तपाईँहरूको साथमा हुनेछ। यो चिज संसदमा तुरुन्तै संसदभित्रैमै एक दुई दिनभित्रमा तपाईँले क्याबिनेटको बैठक राखेर यो चिज जनताले थाहा पाउने गरी, महसुस हुने गरी बागमती प्रदेश सरकारले यो काम गर्यो भन्ने चिज हुनुपर्छ। यसले मलाई लाग्छ देशभरि नै एउटा नयाँ सन्देश जान्छ, यहाँहरूको बिचमा म राख्न चाहन्छु। माननीय सभामुख महोदय, वन मन्त्रालयको काम कर्मचारीलाई तलब भत्ता खुवाउने मात्र हो कि काठ उत्पादन गरी बजारमा ल्याउने पनि हो? बजारमा स्वदेशी काठको बिगबिगी छ, तर हाम्रा काठ खोइ? विदेशी काठको कुरा गरिरहेको छु मैले। वन मन्त्रालयमा कर्मचारीहरूको तलब भत्ता खुवाउने मात्रै हो कि यो काठ गड्डी गरेर राखिएका छन्, कुहिएको छ, तर हामी प्रोत्साहित विदेशी काठमा गएका छौँ। यसमा सरकारको ध्यान जानु पर्यो भन्ने मेरो प्रश्न हो। मुख्यमन्त्री अन्तै सुन बुझ्नुभयो क्या? स्थानीय तहमा वित्तीय हस्तान्तरण मार्फत गएका कार्यक्रमको प्रगति र प्रभाव के छ? बालमैत्री स्थानीय तह कार्यक्रम, बाल विवाह मुक्त प्रदेश कार्यक्रम, आमा बाबुविहीन बालबालिकाको कार्यक्रम, अपाङ्गता भएका व्यक्तिहरूको समुदायमा पुनर्स्थापना कार्यक्रमको प्रभावकारिता के छ? कहाँनिर सुरु गरियो? यो सम्मानित हाउसमा जानकारी हुनुपर्ने विषय हो कि होइन? जनतालाई जानकारी गर्नुपर्ने विषय हो कि होइन? मैले प्रश्न गरेँ। अनि गृहिणी महिला कार्यक्रम भनेर बजेटमा विनियोजन गरिएको थियो, त्यसको कार्यान्वयन विधि खोइ अहिलेसम्म किन आएन? पक्कै नै सरकारले बनायो त आउँथ्यो होला। मैले सुन्दैछु कुनै पनि कार्यविधि अहिले बनेको छैन। अनि कसरी प्रदेश सरकार स्थापित हुन्छ? कसरी प्रदेश सरकारले एउटा गुडविल पाउँछ? अनि हामी खालि पार्टीकै कार्यक्रम या अब हाम्रै आफ्नै कार्यक्रममा मात्रै दौडेर हुन्छ? मैले यो राख्न चाहेँ। अपाङ्गता भएका व्यक्तिका लागि समुदायमा पुनर्स्थापन गर्ने कार्यक्रममा हेटौँडा उपमहानगरपालिका वडा नम्बर 6 मा बनाइएको भवनमा प्रदेशको शिक्षा निर्देशन राखिएको सुन्दैछु म। किन त्यसो गरियो? उद्देश्य अनुरूप किन भएन? काभ्रेमा बनेको दीर्घकालीन बाल संरक्षण गृह कहिलेदेखि सञ्चालन आउने हो? त्यहाँ कुन कार्य राख्ने तयारी हुँदैछ? कृषि मन्त्रालय मार्फत गरिने अनुदानहरूको कार्यविधि र अनुदान वितरणको आवेदन गर्ने सूचना कृषि मन्त्रालयले गर्ने टाइम भएन र कि नदिने कार्यक्रम हो? अहिले असोज महिनासम्म तपाईँको कार्यविधि तयार, त्यसबारे सूचना प्रभावित हुँदैन, कहिले उनीहरूले जनताले पाउने? स्वास्थ्य मन्त्रालय अन्तर्गत कार्यरत करारका स्वास्थ्य प्राविधिक कर्मचारी हटाई पुनः सङ्ख्यामा, ठुलो सङ्ख्यामा, सोही सङ्ख्यामा करारमा कर्मचारी राख्ने सूचना जारी गरियो। यो बिचमा स्वास्थ्य जस्तो संवेदनशील ठाउँमा यो ग्यापमा जुन ग्याप भयो त्यो हालत के भयो होला बिमारीको, त्यति पनि सोच्ने सकिँदैन, मिलाउन सकिँदैन। 2-3 महिना ग्याप र 2 महिना ग्याप छ, कर्मचारी हटाइएको छ, अर्को विभिन्न खाले भर्ना गरिएको छ। लापरवाही। कमसे कम यो योजना बनाउनेले, प्लानरहरूले यो कुरा त ख्याल गर्नुपर्छ कि पर्दैन? प्रदेशसभा गठन भएको धेरै समय भइसकेको छ, संसदीय समितिहरू अझै अहिले बनेका छैनन्। भर्खरै हामीले 2-4 दिन भयो यसो आजबाट मुभ स्टार्टअप भएको छ। तर मुख्यमन्त्रीज्यू, सरकारमा रहनुभएका मन्त्रीज्यूहरू, यो ज्येष्ठ नागरिकबाट सभापति बनाएर यो यसो भन्दा फेरि ज्येष्ठ नागरिक मान्यज्यूहरूलाई ए ज्येष्ठ सदस्य, सरी, ज्येष्ठ सदस्य मान्यज्यूलाई यो अड्को फड्को काम फुकाउ हो। यसमा अब तपाईँहरू गठबन्धन हुनुहुन्छ, अब सबै मिलेर तपाईँ आफै राख्न पनि सक्नुहुन्छ, यसमा हाम्रो केही छैन भनाइ। तर यो संसदीय मर्यादा विपरीत हुन्छ। पहिलो बैठक हुनसक्छ, फर्को दुईवटा बैठक होला, यसैलाई कन्टिन्यू गर्ने नियतबाट यो अभ्यास गर्न खोजिएको हो भने प्रतिपक्षलाई यो मान्य हुने छैन। सहमतिका आधारमा, शक्तिका आधारमा विन्यास गरेर यसलाई समन्वय गरेर अगाडि जाने कुरा हो।
तपाईँहरू भन्नुहोला हामी सबै छँदैछौँ, चुनाव गराइदिन्छौँ, तपाईँहरूले केही पाउन भन्नुहोला। त्यसमा नि हामीलाई केही बात छैन। तर हामी चाहन्छौँ संसदीय मर्यादा र संसदीय अभ्यासलाई अगाडि बढाउँ भन्ने हाम्रो भनाइ हो। यो चाँडोभन्दा चाँडो मलाई लाग्छ अर्को बैठकमा फेरि यसै गरियो भने नेकपा एमाले मान्ने पक्षमा छैन। यो कुरा म सहस्र तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्को म सुन्दैछु एउटा नयाँ यो बनाएर अर्गनाइजेसन बनाएर व्यापक कर्मचारी भर्ना गर्ने अनि उस्तै पऱ्यो भने यातायात जिल्ला जिल्लामा लाने, कति राम्रो कुरा गर्नुभएछ। लाइसेन्स मलाई थाहा छैन, यसो गरिनु हुँदैन, आवश्यकता ठाउँमा लानुपर्छ। सबै लाइसेन्स वितरण गर्ने सबै जिल्लामा सबै ठाउँमा आवश्यक छैन। आवश्यकता ठाउँमा, वेटेज भएका ठाउँहरूमा, जनघनत्व भएका ठाउँमा, सर्भिस सेन्टर भएका ठाउँमा जान जरुरी होला। प्रत्येक जिल्लामा कार्यालय खोलेर त्यो गर्न जरुरी छैन। यसले फेरि पनि नयाँ अर्गनाइजेसन एउटा व्यवस्थापनले ओएनएम गरेका आधारमा फेरि यहाँ प्रदेश सरकारको आवश्यकता हो कि होइन त्यसलाई राम्रो सर्ट एनालाइसिस नगरिकन, सूक्ष्म विश्लेषण नगरिकन त्यसो गरिनु हुँदैन भन्ने मेरो यहाँहरूसँग अनुरोध छ। मान्य सभामुखज्यू, अहिले मन्त्रालय अन्तर्गत कार्यालयहरूमा ओहदा नपुगेका कर्मचारीहरूलाई निमित्त कार्यालय प्रमुख दिने, तर ओहदा पुगेकालाई मन्त्रालय र निर्देशनालयका काममा नै नहुने शाखाहरूमा थन्क्याइएको छ। अनि प्रदेश सरकारलाई आफ्ना कर्मचारीप्रति विश्वास छैन, आफ्नै नजिकका आसेपासे र कतै पार्टीसँग नजिकका समर्थन गर्ने वा प्रत्यक्ष यसो माया गर्नेलाई मात्रै राखिने सरकारको काम हो र त्यसो गरिनु हुँदैन। सङ्घीय सरकारका कर्मचारीलाई काजमा काम गर्न ल्याएर कार्यालय प्रमुख दिएको छ, किन दियो त्यो? कि तपाईँ आफूलाई आफ्नै कर्मचारी प्रमोसन त गरिरहनु भएको छ, तपाईँलाई विश्वास छैन? तर प्रदेशका कर्मचारीलाई जिम्मेवार विहीन बनाइएको छ। म सुन्दैछु, सरकारलाई आफ्नो कार्यक्षमताप्रति, आफ्नै कर्मचारीको कार्यक्षमताप्रति विश्वास छैन भने अनि माथिबाट सङ्घबाट कर्मचारी तान्दै ल्याउँदै आफ्नो अनुकूलको बनाउन खोज्ने गरियो भने सरकार उत्तरदायी हुन सक्दैन, सरकार जवाबदेही हुन सक्दैन, सरकार सिङ्गो बागमती प्रदेशको जनताप्रति उत्तरदायित्व हुन सक्दैन। असमानताको खाडल पर्नेछ। अधिकांश मन्त्रालयको चालु आर्थिक वर्षमा कार्यान्वयन हुने बजेटको खर्च गर्ने कार्यविधि अघि नै मैले अहिलेसम्म बनेको छैन। आर्थिक वर्षको पहिलो त्रैमासिक समाप्त हुने समयसम्ममा अहिलेसम्म कार्यविधि पनि तयार नहुनु एउटा दुःखद पक्ष हो। यसले राम्रो सङ्केत दिँदैन। अन्तमा सभामुख महोदय, यी सबै हाम्रा कमजोरीहरू, नियत खराब छैन कसैको पनि, म विश्वस्त छु। तर मर्निङ सो the days, सरकारको यो 2-3 महिनामा जुन कामको ढाँचा कच्चा देखिँदैछ, म प्रतिपक्षको हिसाबले मात्रै बोलेको होइन, यो जवाबदेही भएर सरकारले राम्रो काम गरोस्, यसको गुडविल बढोस्, यसले राम्रो यसको सफलता होस् र अनि प्रादेशिक सिस्टम सफल होस् भन्ने कामनाका आधारमा मैले बोल्दैछु। त्यसैले यहाँहरूको दक्षता, कार्यदक्षता, मन्त्रीहरूको कार्यदक्षता, कर्मचारीको कार्यदक्षतामा एउटा टिम लिडर भएको हिसाबले मुख्यमन्त्रीले त्यसलाई आफ्नो अभिभावकको दिएर अगाडि बढाउनु हुनेछ र अर्को सदनमा, अर्को बैठकमा हामीले राम्रा कुराहरू सुन्नु छ। यिनै कुरा राख्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्यहरू, प्रदेशसभाका विभिन्न मितिमा बसेको बैठकको शून्य समय र विशेष समयमा मान्य सदस्यहरूले उठाउनु भएको प्रश्नहरूको जवाफ दिन मान्य मुख्यमन्त्री श्री शालिग्राम जमकटेललाई समय दिन्छु।
माननीय सभामुखज्यू, बागमती प्रदेश सभाको विभिन्न मितिमा बसेको बैठक र अहिले भर्खर प्रमुख प्रतिपक्षी दलको नेताले धेरै विषयहरू यहाँ उठान गर्नुभएको छ।
म जवाफभन्दा पनि कतिपय सरकारले गर्नुपर्ने कामहरूको बारेमा मान्यज्यूहरूले कुरा उठाउनु भएको छ, प्रतिपक्षी दलका नेताले कुरा उठाउनु भएको छ। म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कतिपय हामीले गर्न खोज्दा खोज्दै नपुगेका कुराहरू पनि छन्, त्यसलाई पनि यहाँहरूले झकझकाउनु भएको छ सरकारलाई, म धन्यवाद दिन चाहन्छु। सभामुखज्यू, सरकारले जवाफ दिने भन्दा नि सरकारले कुरा सुन्ने र काम गर्ने हो। हिजो हामी सल्लाह भएरै मैले माननीय हाम्रो अर्थमन्त्रीज्यूलाई सरकारको तर्फबाट विशेष त बढी अलि बजेटसँग सम्बन्धित कुराहरू उठ्ने भएको हुनाले तपाईँले नै जवाफ दिनुहोस् भनेपछि उहाँले तयारी गरेरै हिजै मलाई लाग्छ महत्त्वपूर्ण सरकारको तर्फबाट सरकारको धारणा उहाँले राखिसक्नु भएको छ। त्यसै गरी खानेपानी मन्त्रीज्यूले पनि आफ्नो विषय राखिसक्नु भएको छ। त्यसैले म धेरै जान चाहन्न र हामी सबैले बुझ्छौँ, यहाँ हामी सबै बुझ्ने मान्छे नै छौँ, मान्यहरू छौँ हामी। हाम्रा आफ्ना जोडकोडहरू छन्, हाम्रा आफ्नो राजनीतिलाई स्थापित गराउन हामी प्रयत्न गर्छौँ, त्यसमा धेरै माथापिच्छे गर्नु पर्दैन। आफ्ना दृष्टिकोणहरू विचारहरू हामी बोल्छौँ, त्यसमा पनि हामीले धेरै सवाल जवाफ गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने यो धेरै राजनीतिक सवाल जवाफ गर्नलाई फेरि मुख्यमन्त्रीकै तर्फबाट त्यसरी गरिरहन पनि ठिक नहोला, किनभने अहिले सरकार त सबैको फेरि यही हो। सरकार त फेरि बागमती प्रदेश सरकार त हामी जति राजनीतिक पार्टीहरू यहाँ सहभागी छौँ, हामी त सबैको सरकार हो। कतिपय सवालमा आफ्नो राजनीति कुराहरू राख्ने क्रममा मान्यज्यूहरूले पार्टीहरूले भन्ने गर्नुहुन्छ यो प्रदेशको औचित्य छैन, यो प्रदेश सरकार चाहिँदैन, गणतन्त्र चाहिँदैन भन्ने पनि गर्नुहुन्छ। मलाई त्यस्तो लाग्दैन, किनभने त्यो उहाँहरूको आइडियोलोजिकली कुरा हो, त्यो एउटा दृष्टिकोण र वैचारिक कुरा हो। त्यसलाई पनि हामीले धेरै ठुलो रूपमा लिनुपर्छ जस्तो मलाई लाग्दैन, किनभने आवश्यक थिएन भने, आवश्यक छैन भने त उहाँहरू किन आउनुहुन्थ्यो त यहाँ? यहीँ आएर त उहाँहरूले काम गर्न खोजिरहनु भएको छ, जनताको काम, विकासको काम गर्न खोजिरहनु भएको छ, सरकार राम्रो काम गर भनिरहनु भएको छ भने त्यो त चाहिँदैन भन्ने कुरा त पुष्टि हुन्छ र हुँदैन नि। सहकार्य गर्न हात बढाउन खोजिराखेका छौँ हामी भनिसकेपछि त्यसमा पनि म धेरै जान चाहन्न। ती पनि आफ्ना वैचारिक मान्यताहरू हुन् र आफ्ना कुराहरू हुन्, त्यसलाई पनि मैले धेरै सवाल जवाफ गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन, किनभने हामी मिल्नुको विकल्प छैन, हामी मिल्नुको विकल्प छैन। हामी अहिले जुन जनमत लिएर प्रदेशदेखि स्थानीय तहसम्म के अरे चाहिँ सङ्घसम्म हामी जुन जनमत लिएर नेतृत्व गरिराखेका छौँ, हाम्रो जनमतले भन्छ दुई वा दुईभन्दा बढी दल नमिलिकन काहीँ पनि सरकार बन्ने अवस्था छैन। त्यसो हुँदाखेरि जे जे भने पनि हामी मिलेरै जानुपर्ने हाम्रो बाध्यता छ र राजनीति अस्थिरता हामीलाई स्वीकार्य छैन। 5 वर्ष हामी मिलेरै जो भए पनि मिलेरै सरकार चलाउनु पर्ने हाम्रो बाध्यता छ। त्यसैले हामी वाद विवाद र संवाद गर्दै हामी अन्तत फेरि एक ठाउँमा उभिनुपर्छ। पहिलो कुरा म यति राख्न चाहन्छु। सभामुखज्यू, सरकार कहाँ छ? सरकार बागमती प्रदेशमै छ, सरकार यहीँ छ, काम गरिराखेकै छ। सरकारले के काम गर्यो भन्ने कुरा मन्त्रालयहरूमा गएर हामीले बुझ्नुपर्छ। सरकारको समग्र काम कहिले आउँछ भन्दा आर्थिक वर्षको अन्तिममा अघि हाम्रो प्रतिपक्षी दलको नेताले राख्नुभयो पुँजीगत र चालु खर्च यति भएछ भनेर। हो, त्यो हो सरकारको काम। सरकारले काम गर्ने त्यही हो। सरकारलाई परीक्षण गर्ने भनेको सरकारले कति बजेट खर्च गर्यो भन्ने कुराबाट सरकारको परीक्षण हुन्छ। त्यसैले गत वर्ष निर्वाचनको वर्ष भयो, सरकार बन्ने वर्ष भयो, हाम्रो चाहिँ बजेट अलिक कम खर्च भएको कुरा सत्य कुरा हो। त्यसैले उहाँले भनेको कुरा जुन हाम्रो चाहिँ 79-80 को बजेट कम खर्च भएको कुरा हो, त्यसैले सरकार हेर्ने त्यसरी हो। अहिले म यहाँहरूलाई सबै कुरा त मैले भन्नु पर्दैन, दुई तिनवटा कुरा मात्रै म भन्न चाहन्छु। पहिलो कुरा, हामीले क्याबिनेटमै छलफल गरेको साउन महिना बजेट पास भइसकेपछि तपाईँ हामी सबैलाई थाहा छ, हामी मन्त्री भएकै साथीहरू छौँ, सरकारमा गएकै पार्टीका मान्यहरू छौँ, भोलि फेरि पनि आउन सक्छौँ। त्यसो हुँदाखेरि हामीले अहिले चाहिँ गत वर्षको हामीले जुन 4 वर्षको एक आर्थिक कार्यकाल जस्तो हामीले 4 महिनाको बनाउँथ्यौँ, अहिले हामीले 3-3 महिनाको र यो एक आर्थिक वर्षलाई हामीले 3-3 महिनाको चाहिँ तपाईँको चाहिँ त्रैमासिक रूपमा हामीले यसलाई विभाजन गरेका छौँ। र यो भनेको हाम्रो तयारीको बेला हो। हामीले के के तयारी गरेका छौँ भन्दा कार्यविधि करिब करिब सबै तयारी भएको छ र हामीले भनेकै असोज महिनाभित्रमा हामी कार्यविधि पास गरिसक्ने भनेर हामीले भनेको, विशेष गरी कृषिसँग सम्बन्धित, सामाजिक विकास मन्त्रालयसँग सम्बन्धित, पर्यटन विकास मन्त्रालयसँग सम्बन्धित लगायतका मन्त्रालयहरूले कार्यविधि करिब करिब तयार गरेर अर्थ कानुनबाट सहमति लिएर फाइनल चरणमा हुनुहुन्छ र अर्को क्याबिनेटमा हामी त्यसलाई पास गर्दैछौँ। कार्यविधि करिब करिब तयार भएको छ र हामीले असोज महिनाभित्रमा कार्यविधि तयार गरिसक्ने, किनभने साउनमै बनाउँछौँ भनेर हुँदो रहन्छ, भदौमै बनाउँछौँ भनेर नि हुँदो रहन्छ। असोज महिनाभित्र चाहिँ हामीले बनाइसक्ने भनेका छौँ। करिब कार्यविधि सबै तयार भएको छ। अलि नयाँ मोडेलमा हामी जान खोजिराखेका छौँ। कृषिको क्षेत्रमा हामीले अहिलेसम्म जे लगानी गऱ्यौँ त्यो लगानीबाट हाम्रो उत्पादन पनि बढेन, एकाध क्षेत्र केही केही बाहेक, र रोजगारी पनि सिर्जना भएन। त्यसैले अहिले एउटा नयाँ सन्देश बागमती प्रदेशबाट हामीले दिनुपर्छ। त्यो भने चाहिँ समुदायमा आधारित उत्पादनको मोडेल अथवा पकेट क्षेत्रको मोडेल, त्यो चाहिँ दुईभन्दा बढी किसानहरू सहभागी हुने अथवा 1000 होइन हजारौँ किसानहरू सहभागी हुने, जो कृषि पेसामा छन् उहाँहरूलाई नै सहभागी गराएर एउटा समुदायमा आधारित उत्पादनको मोडेलमा जानुपर्छ। र कृषिको लगानी व्यक्ति फेरेर वर्षैपछि लगानी गर्नु हुँदैन। कृषिको लगानी हामीले साँच्चीकै उत्पादन वृद्धि गर्ने हो भने हामीले बहुवर्षीय आयोजनामा जानुपर्छ र 5 वर्षमा हामी कहाँ पुग्ने, खाद्यान्न उत्पादनमा हामी कहाँ पुग्ने, साँच्चीकै हामी माछा मासु लगायतका वस्तुहरूमा हामी आत्मनिर्भर छ कि छैनौँ, च्याउमा हामी आत्मनिर्भर छ कि छैनौँ, फलफुलमा हामी आत्मनिर्भर छ कि छैनौँ, लसुन प्याज लगायतको एउटा मोडेल नै बनाएर हामी जानुपर्छ भनेर हामी लागेका छौँ। र एउटा कृषि उत्पादनको क्षेत्रमा चाहिँ बागमती प्रदेश सरकारले अहिलेसम्म नेपालमा नभएको मोडेल प्रयोग गर्दैछ। मलाई लाग्छ त्यो चाहिँ हामी नयाँ ढङ्गले जाँदैछौँ। त्यसै गरी युवा तालिमको क्षेत्रमा पनि एकचोटि एउटा युवालाई तालिम गर्यो, त्यो कहाँ जान्छ थाहा छैन, फेरि अर्को युवालाई त्यसै गरी तालिम गर्यो, त्यस्तो होइन। अब हामीले तालिम गराउनुपर्छ, तालिम गरेका युवालाई प्रदेशभित्रै हामीले काम दिनुपर्छ र उहाँहरूको रेकर्ड हुनुपर्छ, उहाँहरूको सिप परीक्षण हुनुपर्छ भनेर युवा तालिमलाई पनि अब हामी बहुवर्षीय आयोजनामा लाँदैछौँ। गृहिणी महिलाको कुरा यहाँहरूले उठाउनुभयो, यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो। यो पनि बहुवर्षीय आयोजनामा लानुपर्छ भनेर अस्ति अर्थमन्त्रीज्यू र म अलिकति छलफल गरेका छौँ 3-4वटा कार्यक्रमहरू। किनभने हामीले अहिले केही संस्थाहरूलाई अलिअलि पैसा दिउँ, केही महिला समूहहरूलाई पैसा दिउँ, त्यसपछि यसलाई हटाउँ भन्ने होइन, किनभने यो रणनीतिक रूपमा हामीले अगाडि बढाउने कार्यक्रम हुन्। त्यसै गरी दलित समुदायको कार्यक्रमहरू छन्, चेपाङ समुदायका कार्यक्रमहरू छन्, यी सबै कार्यक्रमहरूलाई हामी क्रमबद्ध रूपमा र व्यवस्थित ढङ्गले अगाडि बढाउने कोसिस गरेका छौँ। कार्यविधिहरू बन्दैछ, अहिले नयाँ ओएनएमहरू हुँदैछ, सङ्गठन संरचना करिब करिब हामी आज पनि केही पास गरेर आयौँ, अब अरू केही पास हुँदैछन्। प्राविधिक जनशक्ति हामीसँग अभाव छ, हामीले एउटा पनि हटाएका छैनौँ। मान्यज्यूले कहाँबाट त्यो ल्याउनु भयो? अरू कर्मचारी अहिले हामीले प्रष्टै नीति कार्यक्रम र बजेटमा हामीले जे भन्यौँ हामीले अहिले प्रष्टै भनेका छौँ। आज पनि हाम्रो क्याबिनेटमा छलफल भएको छ। हामी अहिले अस्थायी रूपमा करारमा राख्ने कर्मचारीहरू जति छन् अहिले हामी त्यतिबाटै काम चलाउने, हामीलाई आवश्यक दरबन्दी लोकसेवाबाट हामीले अब भर्ना खोल्नुपर्छ र स्थायी कर्मचारी लिनुपर्छ भन्नेमा छौँ। अहिले हामीले 13वटा जिल्लामा सेवा कार्यालयहरू दिने भनेर निर्णय गरिसकेका छौँ र सबै मन्त्रालयहरूले त्यसको तयारी गरिसक्नु भएको छ। त्यसैले अब हामी दोलखाको साथीहरू सेवा लिनलाई सिन्धुपाल्चोक आउनु पर्दैन, सिन्धुपाल्चोकका साथीहरू काभ्रे आउनु पर्दैन। अब प्रदेशको सेवाहरू 13 जिल्लाबाट सेवा प्रदान गर्ने गरी हामीले तयारी गरेर अगाडि बढिसकेका छौँ। त्यसैले हामीले धेरै राम्रो तयारी गरेका छौँ। हेटौडा आउने बाटोको बारेमा यहाँहरूले जति चासो लिनुभएको छ हामी पनि त्यही बाटो हिँड्ने हो, सबै हामी त्यही बाटो हिँड्ने हो। त्यसैले अहिले हामीले दुईवटा बाटोलाई जोड दिएका छौँ, एउटा मातातीर्थबाट आउने बाटो, अर्को चाहिँ तपाईँको हाम्रो उतापट्टि चाहिँ फर्पिङबाट आउने बाटोलाई, फर्पिङ हुमाने हुँदै आउने बाटोलाई जोड दिएका छौँ र अत्यन्तै हामीले ठेकदारलाई पटक पटक बोलाएर कुराकानी गरेका छौँ, दबाब दिएका छौँ र मङ्सिरभित्रमा त्यो बाटो पिच गरिसक्नुपर्छ भन्ने हाम्रो जोड हो र उहाँहरूले माघभित्र भन्नुभएको छ, हामीले माघभित्रै भनिदिएका छौँ, माघभित्र यो बाटो पिच हुनुपर्छ भनेर हामीले भनेका छौँ। अहिले एकदम युद्ध स्तरमा काम भइराखेको छ, यहाँहरूले देखिरहनु भएको छ। त्यसैले हामीले जोड गरेका छौँ। प्रदेश सभाको भवनको बारेमा मैले भौतिक मन्त्रीज्यूसँग जो हाम्रो हल बनेको छ त्यसलाई छिटोभन्दा छिटो टेन्डरमा लगेर त्यसलाई अगाडि बढाउनुहोस् भनेको छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको भवन नभएर हामीले धेरै खर्चिलो भइराखेको छ, त्यसलाई छिटो हामी सम्पन्न गरौँ भनेर लागेका छौँ। त्यसैले सरकारले एकदम राम्रो काम गरेको छ। यहाँहरूले जो चिन्ता लिनुभएको छ, सरकारले काम गर्दैन कि, सरकारले चाहिँ प्रदेशमा न विकास गर्दैन कि भन्ने कुरा यहाँहरूले राख्नुभएको छ। यहाँहरूले जो चिन्ता जाहेर गर्नुभएको छ, यहाँहरू हाम्रो साथमै हुनुहुन्छ, सपोर्ट गर्नुभयो भन्ने रूपमा मैले बुझेको छु र त्यसै गरी नै ग्रहण गर्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र हामीले अहिले मन्त्रालय बढेका कुराहरू आदि इत्यादि कुराहरू अब यतातिर म नजाउँ भन्ने लाग्छ। त्यति धेरै यो धेरै पटक उठिसक्यो र धेरै पटक जवाफ पनि हामीले दिइसक्यौँ। यसमा हामी सबैको बाध्यता हामीले बुझेकै छौँ भन्ने लाग्छ। उठाउने मान्यज्यूहरूले कुन कोणबाट उठाउनुहुन्छ र अब हामीले फेरि जवाफ के दिन्छौँ भन्ने कुरा नि यहाँहरूलाई थाहा भएको हुनाले त्यसमा पनि धेरै नजाउँ भन्ने लाग्छ। हाम्रा आफ्ना जोडकोडहरू छन् त्यसमा। त्यसैले एक दुईवटा कुरा चाहिँ अलि सिरियस कुराहरू, यो चिठा विधेयकको बारेमा अलिकति बढी तरङ्गित हुने कामहरू भइराखेको छ। बुझेर हो या नबुझेर हो मलाई थाहा छैन। अहिले हामी गठबन्धनको सरकार छ, हामीले त्यो विधेयक अगाडि बढायौँ। संविधानमा हाम्रो कार्यक्षेत्र हो त्यो योभन्दा अगाडिकै कार्यकालमा पनि त्यसलाई ल्याउने गरी तयारी भएकै थियो। त्यसको स्थानीय तहबाट पनि त्यो विषयमा कुरा आएकै हो, हामीलाई ऐन बनाइदिनुहोस् भनेर। अरू पनि कतिपय त्यसमा व्यवसायीहरू कुरा आएकै हो र हामीले त्यसलाई बनाउन खोजेको हो र त्यो नियन्त्रण गर्ने ऐन हो। त्यसले राजस्व बढाउँछ, त्यसले नराम्रो गर्दैन भन्ने मेरो बुझाइ हो। अब मान्यज्यूहरूले त्यसमा एकदमै ठुलै कुरा देख्नु भएको छ, बर्बादै हुन्छ भने त्यो ऐन नबनाउँदा नि केही बिग्रिन्न। तर हाम्रो संविधानमा त्यो हाम्रो क्षेत्राधिकारभित्र छ, अनुसूचीमा हेर्नुहोस् यहाँहरूले। त्यसैले बरु त्यो ऐन अस्ति हामीले कसरी पास गऱ्यौँ, यही हाउसको बहुमतले त्यो पास गरेर हामीले पठाएको हो। अहिले प्रदेश प्रमुखबाट त्यो फिर्ता आएको छ र त्यसलाई हामीले बिहान कार्यव्यवस्थामा मैले नै अनुरोध गरेँ, त्यहाँ कुरा उठिसकेपछि हामीले प्रक्रियामै जानुपर्छ, अरू हाम्रो विधि छैन। हाम्रो बहुमत छँदैछ, सत्ता पक्षको दलहरूमा कुरा गरौँ र जबरजस्त पास गरौँ भन्ने पक्ष म पनि छैन। किनभने भोलि यो सबैले कार्यान्वयन गर्नुपर्छ, यो सरकारको यो विधेयक बनिसकेपछि तपाईँ हामी सबैको यो हाउसको हो, अहिले पनि यो हाउसको तपाईँ हामीले सबैले बनाएको विधेयक हो। त्यसैले के हो भने त्यसलाई प्रक्रियामै लगाउँ, सैद्धान्तिक रूपमा छलफल होस्, त्यसपछि संशोधन हाल्ने समय दिउँ, समितिमा गएर राम्रोसँग छलफल होस् र त्यसलाई प्रदेश प्रमुखले दिनुभएको सुझाव पनि जो छ, राय जो छ, त्यो राय पनि हेरौँ र यसलाई राम्रो बनाएर लगाउँ। यसमा मेरो त्यसमा केही छैन, त्यसमा केही छैन। सरकारको यसमा नल्याइ हुँदैन, अहिले चाहिन्छ, आजै हुनुपर्छ भनेको होइन। हिजो पनि हामीले सल्लाह गरेरै, तपाईँ हामी सल्लाह गरेर त्यसलाई पास गरेको त हो। त्यतिखेर फरक के हो भने समिति थिएन, त्यस कारणले समितिमा जान सक्ने अवस्था थिएन, बस त्यति मात्रै भएको हो। त्यसमा चाहिँ मान्यज्यूहरूले उठाएका कुराहरूमा राम्रोसँग छलफल गरौँ, बुझौँ, हाम्रो क्षेत्राधिकार पनि बुझौँ र त्यसले गर्न खोजेको कुरा के हो भन्ने पनि बुझौँ र अगाडि बढाउँ। त्यसमा चाहिँ सरकारको आजै चाहिन्छ, भोलि नै चाहिन्छ भन्ने ढङ्गले हामीले त्यसलाई भनेका छैनौँ र विधेयक चाहिँ आउनै हुँदैन भन्ने कुरा चाहिँ मलाई लाग्छ संसदीय मान्यताभित्र यो चाहिँ प्रदेश सभाको सार्वभौम अधिकारलाई चाहिँ फेरि कसैले पनि रोक्नु हुँदैन। त्यो अस्वीकार गर्ने हो भने यो सभाले अस्वीकार गर्न सक्छ, फिर्ता पठाउने हो भने यो सभाले फिर्ता पठाइदिनुहोस्, अब चाहिँदैन सरकारले यो विधेयक फिर्ता लानुहोस् भनेर यही सभाको अधिकार हो। तर सभामा प्रवेश गरेर पास भएर प्रदेश प्रमुखमा पुगेर फेरि फिर्ता भएको विधेयकलाई चाहिँ एउटा प्रक्रियाबाट हामीले टुङ्ग्याउँ भन्ने कुरा म सबैलाई अनुरोध गर्न चाहन्छु। अर्को कुरा समितिको सभापतिको कुरा छ। त्यो विषयले म आफै सरकारको नेतृत्वमा छु, मलाई पनि त्यसले धेरै पोलिराखेको छ। विशेष गरी हाम्रो अर्थमन्त्रीज्यू र म धेरै चरण त्यो विषयमा छलफल भइसक्यो। सरकारका काम कारबाहीलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा उहाँको र मेरो धेरै चरण छलफल भएको छ।
हाम्रा केही बाध्यताहरू छन्, त्यो चाहिँ मैले तपाईँहरूलाई भन्नै पर्छ। हामी निर्णय गरौँ, बिहान पनि मैले कार्यव्यवस्था भने ल निर्णय गरौँ, संसदीय मूल्य मान्यता जे हुन्छ हुन्छ, ल प्रक्रियामा जाउँ भनेर तपाईँ हामी सबै तयार हुने, ल जाउँ त, जो हुन्छ हुन्छ, त्यसमा पनि हामीलाई आपत्ति भएन। तर त्यसरी जान सरकार चाहिराखेको छैन, किनभने हामीले सकेसम्म सबै दलहरूलाई सहभागी गराएर लाने, सबै दलहरूको भूमिका दिनुपर्छ। त्यो प्रदेश सभाभित्रको समिति हो, त्यो सरकारको समिति पनि होइन भन्ने कुरामै हामी छलफल गरेरै त्यो अलिकति ढिला भएको। तर अहिले यो बर्खे अधिवेशन अन्त हुनुभन्दा अगाडि नै सभापति टुङ्ग्याउनुपर्छ भन्ने कुरामा हाम्रो मोटामोटी सहमति भएको छ र त्यही अनुसार हामी 1-2 दिनमा त्यसलाई टुङ्ग्याउँछौँ र सभापतिको निर्णय निर्वाचन छिटो गराउने गरी हामी सभामुखज्यूलाई अनुरोध गर्छौँ। यति कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र अहिले विधेयकहरू छन्, सरकारले काम गरेन भन्नुभयो यहाँहरूले, 5वटा विधेयक त अहिले समितिमा गइसकेका छ। अलिकति हामीले शब्दहरू प्रयोग गर्दाखेरि ज्येष्ठ नागरिक पनि भन्यौँ हामीले, म अनुरोध गर्न चाहन्छु त्यस्तो शब्दहरू प्रयोग नगरौँ। ज्येष्ठ नागरिक भएर समितिको सभापति हुनुभयो होइन, उहाँहरू ज्येष्ठ हाम्रो प्रदेश सभाको सदस्य भएर, माननीय भएर त्यो समितिको सभापति हुनुभयो। उहाँहरू सभापति नै हो, जबसम्म अर्को सभापति आउनुहुन्न तबसम्म उहाँहरू नै हो सभापति। सभापतिको हैसियतले गर्ने सबै काम उहाँहरूलाई हुन्छ, सेवा सुविधा पनि उहाँहरूले पाउनुहुन्छ। योभन्दा अगाडि नै हामीले त्यो अभ्यास गरेका छौँ। त्यसैले यसमा हामी किन आत्तिनु पर्यो? 15 दिन ढिला होला, 2 हप्ता ढिला होला, तर समितिको सभापति नै नचुनिकन सरकार जाला त? यहाँ हामीले जवाफ दिनु पर्दैन? त्यति गैर जिम्मेवार हुन्छ त सरकार? मैले त सुने अब ठुलो दल नेपाली काङ्ग्रेसको 3टा, अर्को चाहिँ सरकारमा सहभागी दोस्रो दलको चाहिँ 2टा भएपछि अब पुग्यो, अब लाँदैन रे, बनाउँदै बनाउँदैन रे। यस्तो तर्क पनि हामी नगरौँ, त्यसरी हामीले सोचेकै छैनौँ, त्यो हुनै सक्दैन। यो हाउस चल्छ त्यसो हुँदा सरकारका गतिविधि अगाडि बढ्छ, त्यति मूर्ख होला अहिलेको बेलामा? त्यति धेरै परसम्म नि नसोचौँ मान्यज्यूहरू, त्यसरी सोच्न जरुरी छैन। यो हामी सबैको साझा समस्या हो। आज मेरो ठाउँमा कोही मान्यज्यूहरू जो अहिले प्रतिपक्ष बेन्चमा हुनुहुन्छ, सरकारको नेतृत्व भएको भए पनि पर्ने समस्या त यही हो। अहिले हिजो योभन्दा अगाडिको सरकार, पहिलो कार्यकालको सरकारमा सजिलो थियो। हाम्रो प्रतिपक्षी दलको नेता अहिले जो हुनुहुन्छ उहाँ चाहिँ मुख्यमन्त्रीज्यूको राजनीति सल्लाहकार हुनुहुन्थ्यो, कति सजिलो थियो, बहुमत थियो, जसरी गए पनि हुन्थ्यो, जे जे गरे पनि हुन्थ्यो। तर अहिले त्यो स्थिति हो र? अहिले त हामीले धेरै मिलाएर जानुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि समितिको सभापति हामी एकदम छिटो चयन गर्छौँ र म मान्यज्यूहरूलाई अनुरोध मात्रै गर्न चाहन्छु, समितिको बैठक राखिदिनुहोस्। मैले सभामुखज्यूलाई पनि अनुरोध गरेको छु, यो विधेयक चाहिँ छलफलको प्रक्रिया अगाडि बढाइदिनुहोस्, सचिवालयले राम्रोसँग गाइड गरिदिनुहोस्। नयाँ मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई बैठक सञ्चालनको सम्बन्धमा केही समस्या पर्या होला, कतिपय मान्यज्यूहरू पनि नयाँ हुनुहुन्छ, विधेयकमा संशोधन हाल्नेदेखि लिएर छलफलका प्रक्रियाहरूको बारेमा केही अप्ठ्यारोहरू महसुस भएको होला, त्यसलाई सहजीकरण गरौँ। यो समितिको बैठकहरू अब आजबाटै जो सुरुवात भएको छ यसलाई तपाईँको निरन्तरता दिएर समितिमा गएका विधेयकहरूमाथि छलफल गरेर आएका संशोधनमाथि संशोधनकर्ताहरूलाई नि बोलाएर समितिका सबै सदस्यहरू उपस्थित भएर त्यहाँ राम्रोसँग छलफल गरेर त्यो विधेयकलाई पूर्णता दिनुहोस्। मन्त्रीज्यूहरू पनि त्यसमा सहभागी हुनुहोस्। अलिकति मन्त्रीज्यूहरूले आफ्नो विधेयक, म मन्त्रीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, आफ्नो विधेयक जुन समितिमा छ समितिको सभापतिसँग, त्यसै गरी सचिवसँग र आफ्नो मन्त्रालयको पनि सचिव र कानुनको टिम पनि लिएर आउने र त्यसमा राम्रोसँग बसेर जमेर छलफल गरेर त्यो विधेयकलाई पूर्णता दिने र यसलाई टुङ्ग्याउँ। र हामी अब बर्खे अधिवेशन धेरै ढिला भइसकेको छ, बर्खे अधिवेशन हामीले अन्त पनि गर्नुपर्छ, अब त्यसपछि हामी हिउँदे अधिवेशनमा जानुपर्छ। त्यसैले मैले मोटामोटी आएका कुरा यति राखेँ। सङ्घीय सरकारसँग जोडिएका, प्रधानमन्त्रीज्यूसँग जोडिएका कुराहरू प्रधानमन्त्रीज्यूले आफै बोलिरहनु भएको छ, मैले बोल्दाखेरि त्यति नसौला सायद, तर हामीले उठेका विषयहरूप्रति हामी गम्भीर छौँ, त्यसमा कतिपय मेरै पनि विमति छ, मेरै पनि विमति होलान्। ती विमति भएका कुराहरूलाई हामीले एउटा विधि प्रक्रियाबाट सङ्घीय सरकारलाई आफ्ना विषयवस्तुहरू राख्ने कुरा हामीले कतिपय क्याबिनेटबाट निर्णय गरेर पठाउनु पर्ने कुराहरू छन्, त्यसलाई हामीले पठाएका छौँ। हाम्रो आफ्नो प्रदेश सरकारका धारणाहरू, सङ्घीय सरकारलाई हामीले अनुरोध गर्न पर्ने कुराहरू ती सबै पठाएका छौँ। त्यसमा चाहिँ हामी चुप लाएर बसेका छौँ भन्ने कुरा होइन। अहिले भर्खरै हामीले एउटा विधेयकमा त मुद्दामै गइसक्यौँ, प्रदेश सरकार मुद्दामै गइसक्यो। विशेष गरी यो यातायात प्राधिकरण सम्बन्धी, उपत्यका यातायात प्राधिकरण सम्बन्धी विधेयकको बारेमा, त्यो ऐनको बारेमा सङ्घीय सरकारले पास गरेको हामी त्यसमा मुद्दामै जाने स्थिति बन्यो, किनभने त्यो धेरै अगाडि बढ्यो। त्यो ऐन चाहिँ अलि पहिल्यै बनेको ऐन हो, 77तिर बनेको ऐन हो त्यो। मैले त्यतिखेर पहिलो चाहिँ कार्यकालको बेलामा पनि त्यसको मैले सशक्तै प्रतिवाद गरेका थिएँ सबै ठाउँमा। प्रहरी ऐनको बारेमा मैले प्रतिवाद गरेँ, यो सङ्घीयता विरोधी ऐन छ भनेर मैले भनेकै थिएँ, राम्रैसँग मैले आफ्नो मत राखेकै थिएँ त्यहाँ। त्यसैले अहिले पनि के हो भने कतिपय कुराहरू सङ्घीय सरकारले गरेका कुराहरूमा हाम्रो आफ्नो, हामीले चाहिँ आफ्नो ठाउँबाट भन्नुपर्ने कुराहरू, अनुरोध गर्नुपर्ने कुराहरू हामीले गरिराखेका छौँ। महँगीको बारेमा अब यो पनि अचम्म छ, हेर्नुहोस्, बोल्ने कि नबोल्ने भन्ने छ। हामी आफै हो, यसरी सधैँ भाउ बढाउन पाइएन, भाउ यसरी बढाइरहन हुँदैन, यो चाहिँ अन्तर्राष्ट्रिय बजारमा निर्भर हुन्छ पेट्रोलियम पदार्थ, स्वचालित मूल्य लागू गर भनेर भन्ने हामी नै हो। फेरि तपाईँको स्वचालित मूल्य लागू गर्यो। अहिले त हामी सबैले देखेका छौँ, आयल निगम नाफामा गयो, बढ्दा बढेको छ, घट्दा घटेको छ, अन्तर्राष्ट्रिय बजारमा बढ्यो, हिजो बढ्यो, फेरि 10 दिन 15 दिनपछि फेरि घट्छ, फेरि तपाईँको यही बिचमा हामीले कतिपटक घट्ने बढ्ने देख्यौँ नि त। स्वचालित मूल्यमा गइसकेको, किनभने पेट्रोलियम पदार्थ मेरो अध्ययनमा पेट्रोलियम पदार्थ, सुन, डलर चाहिँ एउटै देशको उसमा रहँदैन, त्यो यो अन्तर्राष्ट्रिय मार्केटमा निर्भर हुने कुराहरू हुन्। अहिले नेपाल सरकारले जे गरेको थियो मेरो बुझाइमा, भोलि सरकारको नेतृत्व अर्को होला, तर जे निर्णय गरेको थियो स्वचालित मूल्य प्रणाली पेट्रोलियम पदार्थमा लागू गर्ने कुरा त्यो एकदम करेक्ट छ मेरो बुझाइमा, मेरो अध्ययनमा। हुनसक्छ मेरोभन्दा बढी अध्ययन यहाँहरूको होला, किनभने यो अन्तर्राष्ट्रिय रूपमा हामीले आयात गर्न पर्ने, यसको चाहिँ मूल्य अन्तर्राष्ट्रिय बजारले निर्धारण गर्ने भएको हुनाले यो चाहिँ स्वचालित मूल्य प्रणाली एकदम सही थियो। तैपनि सरकारले जनआवाजलाई सुन्यो, फिर्ता लिइदियो, त्यो राम्रै कुरा भयो, त्यो नराम्रो भएन। तपाईँ हामी सबैको जसले भने पनि सबैले भन्यौँ, जसले भने पनि त्यो फिर्ता भयो, त्यो राम्रै भयो। त्यसैले मलाई लाग्छ भैँसीको कुरा म त एकदम धन्यवाद दिन्छु, त्यो सम्झौता पहिल्यै भएको थियो। हामीलाई मुर्रा भैँसीको राँगा यहाँ अब चाहिएको छ, प्रदेश सरकारलाई चाहिएको छ, दियो भने त यहाँ त 1000वटा ल्याउनु छ, किन 16वटा मात्रै, 1000वटा ल्याउनु छ। आत्मनिर्भर देश बन्नुपर्छ भन्ने अहिले आएको छैन। युरोपबाट गाई आएको छैन, यहाँ बाख्राहरू आएको छैनन्, कहाँबाट आएको छ त? बयर बोका कहाँबाट आएको? हाम्रो हो। त्यसैले अब यसलाई के भन्ने? हामीलाई त धेरै चाहिएको छ मुर्रा भैँसी, दुध धेरै दिन्छ त्यसले। हामी समृद्धिको कुरा गर्ने, समाजवादको कुरा गर्ने, अनि भैँसी ल्याउनु हुँदैन भन्ने। त्यसैले म त अनुरोध गर्छु, लौ न 1000वटा मुर्रा भैँसीको राँगा ल्याइदिनु पर्यो यहाँ हामीलाई बागमती प्रदेशमा, त्यसले हामी समृद्धिमा जान्छौँ, राम्रो हुन्छ त्यो। त्यस कारणले गर्दाखेरि काठको कुरा उठ्यो, हामीले निर्णय गरेका छौँ। अब हामीले निर्णय गरेका छौँ, धेरै कम भएको छ। बागमती प्रदेशमा चाहिँ सबै ठाउँबाट यहाँ बेला बेला कुरा उठ्छ, हाम्रो मान्यज्यू पनि हुनुहुन्छ, मान्य भारती कुमारी पाठक। म अनुरोध गर्न चाहन्छु, मैले अस्ति चितवनको एउटा सामुदायिक वनको कार्यक्रममा भने, तपाईँ सामुदायिक वन यति हेक्टर छ, यति छ भनेर तपाईँ भन्ने, अनि तपाईँको समितिका मान्छे तपाईँका उपभोक्तालाई काठ चाहिँ विदेशको किन्न लाउने घोषणा गर्नुहोस्, आफ्ना सदस्य जतिलाई यही वनबाट काठ दिन्छौँ, प्रदेश सरकारले त्यसमा सहयोग गरोस् भनेर तपाईँ माग गर्नुहोस् भने मैले। अब त्यो हो, सामुदायिक वनले तपाईँको चाहिँ काठको जिम्मा लिनु पर्यो, त्यो समितिले, उपभोक्ता समितिले, प्रदेश सरकार त्यसमा सहयोग गर्छ। अब त्यसैले प्रदेश सरकार नयाँ ढङ्गले जान खोजेको छ। हामी कहाँ नर्स र डाक्टरको अभाव छ, यहाँहरूले देख्नुभयो होला, सूचना निस्किएको छ। हामी प्रदेश विश्वविद्यालय बनाउँदैछौँ। हेटौँडाको क्याम्पसलाई यहाँ मकवानपुरमा रहेका सबै राजनीतिक दलहरूको पूर्व मुख्यमन्त्रीज्यूसहित बसेर एउटा निर्णय हामीले गरेका छौँ, जनप्रतिनिधिहरूसहित बसेर मकवानपुर बहुमुखी क्याम्पसलाई अब हामी प्रदेशको सार्वजनिक विश्वविद्यालय बनाउँदैछौँ। डाक्टर र नर्स पढ्नको निम्ति अब हामी खुल्ला गर्दैछौँ। सम्झौता गर्ने बेलैमा सरकारले सबै त नसक्ला, सम्झौता गर्ने बेलैमा अहिले एउटा डाक्टर पढ्न, एउटा नर्स पढ्न जति पैसा तिर्नुपर्छ त्यो आवश्यक हो? त्यो पैसा आवश्यक हो? मलाई लाग्छ त्यो होइन। त्यसैले सस्तो मूल्यमा, सस्तो पैसामा, फिसमा डाक्टर र नर्स पढ्नको निम्ति अब हामी खुल्ला गर्दैछौँ। प्राविधिक क्षेत्र पढ्नको निम्ति हामी खुल्ला गर्दैछौँ। सूचना निस्किसकेका छ, मान्यज्यूहरूले सहयोग गर्नुहोस् त्यसमा। आज हेर्नुहोस् त, नर्स र डाक्टरको कुराहरू निस्क्यो, अभाव छैन हामी कहाँ? अभाव छैन। हाम्रो दरबन्दी अनुसार कहीँ हुनुहुन्छ डाक्टर र नर्सहरू? धेरै पैसा तिरेर पढ्नुपर्छ, यहाँ तलब थोरै हुन्छ, कोही नबस्ने। थोरै पैसामा पढाउन हाम्रो मुलुकमा, किन धेरै पैसा लिने? त्यसैले नयाँ ढङ्गले बागमती प्रदेशको सरकार जाँदैछ। यहाँहरूले देख्नुहुन्छ, यहाँहरूको चिन्ता र चासो अनुसार बागमती प्रदेश सरकारले काम गर्छ। मैले यति कुरा मात्रै राख्न चाहन्छु, बाँकी कुरा फेरि अर्कोचोटि राखौँला। र यसको निम्ति म यहाँहरू सबैलाई फेरि धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त नमस्कार।
मान्य सदस्यहरू, बागमती प्रदेश सभाको मिति 2080 साल वैशाख 12 गते बसेको बैठकबाट पारित भई मान्य प्रदेश प्रमुखज्यू समक्ष प्रमाणीकरणको लागि पेश भएको प्रदेश स्तरको एकछिन हजुर, के के विषयमा नियमावली मान्यज्यू? यसको कुन कुनै कुनै कुन दफाबाट कुन कुन आधारमा तपाईँको नियमावली?
सभामुख महोदय, कुनै पनि विधेयक सरकारले पेश गर्नु पूर्व मान्यहरूलाई सूचना दिनुपर्छ। सूचना दिएपछि मान्यहरूले यसको संशोधनको सूचना अथवा चाहिँ यसको स्वीकार अस्वीकार गर्ने कुराहरू मान्यले प्रस्ताव राख्न पाउनुपर्छ। त्यसपछि मात्र विधेयक टेबल हुन्छ। यो प्रदेश प्रमुखले चिट्ठा सम्बन्धी विधेयक चाहिँ टिप्पणी, लामो टिप्पणीसहित फिर्ता गरिसकेको विषय फेरि हठात रूपमा यो प्रदेश सभामा आज प्रस्तुत गरियो। यसको आउने बाटो फरक भयो। यो विषयमा प्रदेश प्रमुखले पठाएको टिप्पणीसहित के के विषयमा पहिला चाहिँ स्थगित भएको थियो त्यो विषय प्रश्न नपारिकन, सांसदहरूलाई सूचना नदिकन आज फेरि ल्याउने काम भयो। यसलाई सूचना दिएर एउटा विधिवत बाटोको साथ सरकार आओस्, त्यसपछि छलफलमा जान सक्छ। आज यो पुनर्विचारको प्रस्ताव जुन हठात रूपमा आएको छ, हठात रूपमा ल्याउने कुरो चाहिँ बन्द होस्। मन्त्रीज्यूले यो प्रस्ताव पेश गर्ने कुराबाट आज यो चाहिँ कार्यसूची अगाडि नबढोस् भन्ने म चाहन्छु। सभामुखज्यू।
मान्य सदस्यहरू, बागमती प्रदेश सभाको मिति 2080 साल वैशाख 12 गते बसेको बैठकबाट पारित भई मान्य प्रदेश प्रमुखज्यू समक्ष प्रमाणीकरणको लागि पेश भएको प्रदेश स्तरको चिट्ठा व्यवस्थापन तथा नियन्त्रण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक मान्य प्रदेश प्रमुख यादव चन्द्र शर्माज्यूले मिति 2080 साल जेठ 7 गते पुनर्विचार हुन आवश्यक रहेको सन्देशसहित प्रदेश सभामा फिर्ता पठाउनु भएकोले सो उप पुनर्विचारको लागि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री श्री गङ्गानारायण श्रेष्ठको तर्फबाट माननीय आर्थिक मामिला तथा योजना मन्त्री श्री बहादुर सिंह लामा तामाङलाई अनुमति दिन्छु। हजुर, सूचना दिनुपर्ने
मान्य सभामुख महोदय, मिति 2080 1/12 गते बसेको प्रदेश सभाको बैठकले पारित गरी प्रमाणीकरणको लागि माननीय प्रदेश सभामुख समक्ष पेश गरिएको प्रदेश स्तरको चिट्ठा व्यवस्थापन तथा नियन्त्रण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक नेपालको संविधानको धारा 201 को उपधारा 3 बमोजिम पुनर्विचार हुन आवश्यक देखिएको सन्देशसहित माननीय प्रदेश सभामुख प्रमुख यादव चन्द्र शर्माज्यूले सो विधेयकको मिति 2080 साल जेठ 7 गते प्रदेश सभामा फिर्ता पठाउनु भएको छ। माननीय प्रदेश प्रमुखज्यूले पठाउनु भएको सन्देशको बेहोरा पढेर सुनाउन चाहन्छु। सन्देश 1 प्रदेश सभाबाट पारित यस विधेयकको दफा 13 को उपदफा 1 मा चिट्ठा सम्बन्धी प्रचलित सङ्घीय ऐन बमोजिम कसुर हुने विषय बाहेक कसैले यो ऐनमा उल्लेखित
मान्य सदस्य बसो बसो
अन्य विषयको र पारित गरेको कुनै कार्य गरेमा मन्त्रालयले यस्तो यस्तो र व्यक्तिलाई 10,000 रुपियाँदेखि 51,000 रुपियाँ जरिवाना गर्न सक्नेछ भन्ने व्यवस्था गरेको छ भने सङ्घीय ऐनको चिट्ठा ऐन 2025 दफा 7 मा कसैले यो ऐन बर्खिलाप कुनै र काम गरेमा निजलाई बिगो जफत गरी
मान्य सदस्यहरू, कहाँ त्यो भन्ने हामीले
बिगो बमोजिम जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुनेछ भन्ने व्यवस्था रहेको छ।
अगाडिको हाउसमा हामीले के भनेको
यस विधेयकमा भएको व्यवस्थालाई उल्लेखित सङ्घीय ऐन व्यवस्थाको प्रतिकूल कार्य गर्ने व्यक्तिलाई चिट्ठाको माध्यमबाट जतिसुकै रकम ठगी गरे पनि प्रदेश कानुनले रु 51,000 सम्म जरिवाना र सङ्घीय कानुनले 6 महिनासम्म कैद गर्न सक्ने देखियो। तसर्थ चिट्ठा ऐन 2025 बमोजिम नै बिगो जफत र जरिवाना हुने व्यवस्था समेत गर्न उपयुक्त हुने देखिन्छ।
मान्य सदस्य बस्नु
दफा 4 को दफा 2 मा प्रदेश र स्थानीय तह र दुवैले अनुमति दिने सक्ने व्यवस्था रहेकोमा सो व्यवस्थाले दुवै प्रदेश र स्थानीय तहले अनुमति दिन सक्ने व्यवस्था देखियो, जसले गर्दा ऐनको प्रभावकारी कार्यान्वयनमा समस्या देखिन्छ।
बस्नु बस्नु मान्य सदस्य
स्थानीय तहले अनुमति दिन सक्ने व्यवस्था मात्रले नियम प्रभावकारी हुन सक्दैन।
बस्नु बस्नु।
प्रदर्शन स्थल, क्लब र सोसाइटी जस्ता र ठाउँमा र स्थानीय तहले चिट्ठा अनुमति दिन पाउने व्यवस्था अमूर्त छ।
अनि यो पहिले
त्यस्तै सङ्घीय ऐन तथा नियमावलीमा व्यवस्था भए बमोजिम प्रमुख जिल्ला अधिकारीको मार्फत नेपाल सरकार गृह मन्त्रालयबाट चिट्ठा सञ्चालन गर्नका लागि अनुमति लिनुपर्ने व्यवस्था रहेको छ र भन्ने व्यवस्था स्थानीय स्तरमा प्रमुख र जिल्ला अधिकारीको अनुमति दिन सक्ने व्यवस्था रहेको छ।
ठिक छ, यो पहिले हामीले पढाएको छौँ, योभन्दा अगाडि नै हामीले जानकारी गरिसकेको
एउटै कार्य र फरक फरक र निकायबाट हुने देखेकोले यो समस्या निराकरणका लागि सँगसँग सहकार्य हुन उपयुक्त देखिन्छ।
यो के यहाँ यसलाई अब यो
र चिट्ठा खोल्न अनुमति पाउने र संस्थाको बागमती प्रदेश भित्रकै हुनुपर्ने, चिट्ठा वितरण हुने क्षेत्र, एक चिट्ठाको मूल्य अधिकतम कतिसम्म हुन सक्ने र उनलाई बिक्री गर्न वितरण गर्न नपाइने, चिट्ठा सञ्चालन गर्न र चिट्ठा लिने र व्यक्तिको केवाइसी विवरण, एक र व्यक्तिले कतिवटासम्म चिट्ठा काट्न पाउने, बालबालिकालाई चिट्ठा र बिक्री गर्न नपाइने, प्रदेशमा बसेका र विदेशी नागरिकलाई चिट्ठा बिक्री गर्न पाइने र नपाइने, अनुमति लिएको स्थानीय तह र अर्को प्रदेशमा गई आफ्नो चिट्ठा र बिक्री वितरण गर्न नहुने, कसरी चिट्ठा र जुवा र क्यासिनो र रूपान्तरमा हुन नदिन, सम्पत्ति शुद्धिकरण, ठगी तथा सङ्घीय र अपराध हुन सक्ने जोखिमबाट मुक्त गर्ने र सामाजिक र हित र कल्याणमा र उपयोग र गर्न सकिने र तर्फ विधेयक र लक्षित गरेको देखिन्छ।
नियम 127 हो, 127 विचार। मान्य सदस्य बसौँ बसौँ, मानिस बसौँ, म गर्छु, हजुर बसौँ, हजुर म गर्छु, बसौँ मानिस बसौँ बसौँ बसौँ, म गर्छु, म गर्छु, गर्दैछु है,
चिट्ठालाई व्यवसाय र जस्तो छुट दिन हुँदैन। प्रदेशका र सबै बासिन्दाहरूले संस्था र खडा गरी सञ्चालन गर्न अनुमति लिन सक्ने गरी खुलो गर्छ।
बस्नु बस्नु बस्नु, म गर्छु।
व्यवस्था गर्नु हुँदैन र चिट्ठालाई व्यवसाय त्यस्तो र कर र उठाउने र मध्य देशमा नराखेर कल्याण सामाजिक र हित र कल्याण र यसको प्रभावकारी मीमांसा परिचालन गर्नु सँगै एन्सर गर्न सकिन्छ र चिट्ठा र चारमा सञ्चालन गर्न र कसै कम र नपाइने र जस्ता संस्थाले पाउने र व्यवस्था गर्नुपर्ने उपयुक्त देखिन्छ।
अहिले यो पढिरहेकोलाई रोक्नु यसो रोक्नुहोस् अर्थमन्त्री, रोक्नु रोक्नु, बसौँ अर्थमन्त्री, रोक्नु, यसलाई रोक्नु, बसौँ मान्यज्यूहरू, बसौँ मान्यज्यूहरू, बसौँ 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 अर्थमन्त्री, रोक्नु त्यहाँ,
चिट्ठा कोष कसले सञ्चालन गर्न स्पष्ट देखिन्छ र दफा 6 र उपदफा 3 क 25 र बाँकी र रकम र कुल रकम र कुरो स्पष्ट देखिन्छ।
यो प्रस्तुतलाई रोक्नु, प्रस्तुतिलाई रोक्नु अर्थमन्त्री, प्रस्तुतिलाई रोक्नु, प्रस्तुतिलाई रोक्नु, मान्यज्यूहरू बसौँ, रोक्नु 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 अर्थमन्त्री रोक्नु, मान्यज्यूहरू बसौँ बसौँ, अर्थमन्त्रीहरू प्रस्तुति रोक्नु, मान्यज्यू बसौँ, हजुर रोक्नु, बसौँ बसौँ मान्यज्यूहरू बसौँ। अर्थमन्त्रीज्यूले आफ्नो प्रस्तुति रोक्नु भएको छ, मान्यज्यूहरू बसौँ, रोक्नु भएछ, रोक्नु बसौँ
चिट्ठा कोष कसले सञ्चालन हजुर पढ्ने रोक्ने ल
बसौँ बसौँ मान्यज्यूहरू बसौँ, मान्यज्यूहरू बसौँ। यो अहिले अर्थमन्त्रीजीको प्रस्तुति रोकिया छ, मान्यज्यूहरू बसौँ, रोकिया छ। मान्य अर्थमन्त्रीज्यू, मान्य अर्थमन्त्रीज्यू तल जाउँ र यो प्रस्तुति रोकिया छ। मान्यज्यूहरू बसौँ, बसौँ, मान्यज्यूहरू बसौँ, मान्यज्यूहरू बसौँ।
हजुर,
एकछिन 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 एकछिन
यो
एकछिन एकछिन बसौँ, एकछिन। मान्यज्यूहरू बसौँ, यो प्रस्तुति रोकिया छ। मान्यज्यूहरू बसौँ, अर्को प्रक्रिया सुरु हुन्छ, बसौँ। हजुर रोकिया छ, बसौँ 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 बसौँ, एकछिन बसौँ।
कति धेरै लामो रहेछ, धेरै लामो रहेछ नि। सक्यो ल,
यो
बाटो छोडिदिनु पर्ने, जानु जानु
बस, रोकिया छ, बसौँ। स्थगित नगरौँ, बल प्रयोग नगरौँ, बसौँ।
पर्छ नि त।
एकछिन बसौँ मान्यज्यूहरू, एकछिन बसौँ, मान्यज्यूहरू बसौँ बसौँ। अहिले प्रस्तुति रोकिया छ, एकछिन बसौँ, त्यसपछि होइन हुँदैन, बसौँ बसौँ बसौँ, एकछिन एकछिन, ल ठिक छ,
आदेश हो,
ठिक छ, हुन्छ, बसौँ, त्यही गर्ने हो, बसौँ बसौँ।
आदेश हो हजुर। नबस्नु त पर्नु पर्यो। धेरै रहेछ कि पेपर चाहिँ, कति धेरै रहेछ कि, थोरै भए पनि पुगिन्छ।
मान्यज्यूहरू बसौँ, यसलाई विधिसम्मत प्रक्रियाबाटै सबै चिज अगाडि बढ्छ।
किनभने त्यो संशोधन समितिले पठाएको यो पनि पढ्नुपर्छ नि,
मान्य सदस्यहरू बसौँ, त्यसपछि विधिसम्मत प्रक्रियाबाट र हाम्रो ऐन नियम विनियम अनुसार नै अगाडि बढ्छ।
यो जम्मै पढ्नुपर्छ, सुन्नु पऱ्यो नि। यहाँ त बेग्लै हुन्छ, यहाँ गएर तल मात्रै भएन है।
मान्य सदस्यहरू बसौँ, त्यही अनुसार अगाडि बढ्छ। मान्य सदस्यहरू बसौँ, होइन बस। मान्य सदस्यहरू, यो बैठक 15 मिनटको लागि स्थगित हुन्छ।
यो।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।